चौरस्तामा चाहिँ तिनजना केटाहरू बसेर मजाक गरिरहेको थियो। अब तेरो बाउ कस्तो छ? मेरो बाउ यस्तो खतरा, मेरो बाउ यस्तो, मेरो बाउ यस्तो। अनि यही कुरामा चाहिँ एउटाले चाहिँ मेरो बाउ कस्तो थाहा छ तँलाई? कस्तो? मेरो बाउ त बाप यहाँबाट बन्दुक हान्यो भने उता गएर ठ्याक्क गोली समात्छ अरे, त्यही आफूले हानेको गोली। अनि अर्कोले पनि त्यस्तै भनेछ। अनि अर्कोले चाहिँ तिमीहरूको बाउ के यस्तो? मेरो बाउ थाहा छ कस्तो छ? मेरो बाउ त यस्तो फास्ट छ, यस्तो फास्ट छ, यस्तो स्पिडले कुद्छ। चौरस्ता आज आउनुभएको मेन कलाकार मनोज गजुरेलजी, जसको चाहिँ हाम्रो नेपालको भिजन आजको 10 वर्षपछि कस्तो हुन्छ, नेपालको आजको 10 वर्षको नेपालको भिजन उहाँले चाहिँ एउटा
भन्ने प्रश्न छ। मैले नेपाली जनताको खबरदारी रह्यो, हामी सबै पार्टी मिलेर सँगसँगै जान सक्यौँ।
माथि।
ताली बजाइदिनु होला। रूपमा गए पनि हाम्रो बानी त्यही त्यही हुन्छ, किनभने कमेडी गर्ने मान्छेलाई थोरै ताली बजाउने हो, लोकगीत गाउने मान्छेलाई थोरै ताली बजाउने हो, देशको कुरो गर्नेलाई ताली बजाउने हो। यसो सोचे त्यहाँ बजाएर ताली कसलाई बजाउनु? संसारका हामी नेपाली दर्शकहरूले यसो कल्पना गरे, मनोज गजुरेलको ठाउँमा अहिले कुनै एउटा नायिका आएर होइन, नेपालकी नायिका के अलि हिट छ नि, एकदम हिट भने तातो के थापा भन्छ नि, के थापा यो छ नि, रेखा होइन हो देखा, देखा थापा आएर यसो देखाइदिए भए ताली बज्थ्यो। मनोज गजुरेल आए ताली बजाउनुहोस् न प्लिज भन्दिनँ है म। मलाई विश्वास छ विद्वान जनताले कुरा छ यस्तो बिग्रिँदो रहेछ। र घटना सुनाउँछु यहाँहरूलाई। म सुदूर पूर्वको मान्छे, मेरो आमा गाउँमा हुनुहुन्छ, म काठमाडौँमा छु। मैले मोबाइल किनेको थिएँ फर्स्ट टाइम काठमाडौँमा। आमाले मलाई मोबाइलमा ट्राई गर्नुभएछ, मेरो mobile switch off. Mobile switch off भएपछि यहाँहरूलाई थाहा छ, बोल्छ मेसिनले,
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया।